नमस्कार सम्पूर्ण मित्रहरूमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षासँग सम्बन्धित एजुकेसन फिडब्याक डे 53 लिएर तपाईँहरू सामु आइसकेका छौँ। तपाईँहरूले माध्यमिक तहको विज्ञापन भएसँगै हामीले प्रत्येक दिन यसरी फिडब्याक क्लासहरू लिएर आउने गरेका छौँ। तपाईँहरूले हाम्रो कार्यक्रमलाई, हाम्रो भिडियोलाई धेरै मन पराउनु भएको छ, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साथीहरू, हामी आज पनि शिक्षालाई मुख्य केन्द्रमा राखेर यससँग सम्बन्धित विविध विषयमा छलफल गर्नको लागि है अन्तर्क्रियात्मक कार्यक्रम भनौँ, क्वेसन एन्सर कार्यक्रम भनौँ, एउटा लाइभ क्लास लिएर तपाईँहरू सामु आएका छौँ। ल, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, सबैले पेज सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। हामीलाई तपाईँले फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ भने पढाइ सेवामा गएर तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल, ओके भन्दै हामी आजको लागि एजुकेसन फिडब्याक डे 53 अगाडि बढाउन चाहन्छौँ। साथीहरूले पेजलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरिदिनुहोस् है। त्यसै गरी तपाईँहरू साथीलाई कमेन्टमा मेन्सन गरेर बोल्न सक्नुहुन्छ। लाइभ क्लास सुरु भइसकेको छ साथीहरू। ल, ओके, हामी आजको लागि क्लास अगाडि बढाउन चाहन्छौँ। सबैलाई गुड इभिनिङ है। ल, Soni Ganchi, good evening, good evening from Kathmandu. ल, गुड इभिनिङ। आजको लागि फर्स्ट क्वेसन यस्तो रहेको छ, सबैले हेर्नुहोस् त। पहिलो क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। पाठ्यक्रमलाई एक निर्धारित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? उद्देश्य, विषयवस्तु, मूल्याङ्कन, सिकाइ अनुभव। ल, सबैले क्वेसन नम्बर 1 लेख्नुहोस् है, 1 A B C लेख्नुहोस् त। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? उद्देश्यले गर्छ कि, विषयवस्तुले हो कि, मूल्याङ्कनले हो कि, सिकाइ अनुभव? ल, के नमस्ते, गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ। ल, तपाईँ कमेन्ट गर्नुहोस् त अब। ल, पाठ्यक्रमका तत्त्वहरू हुन्छन्, यसको तहहरू हुन्छन्, उद्देश्य छ, विषयवस्तु छुट्टै भइहाले है, मूल्याङ्कन छ, सिकाइ अनुभव पनि हुन्छन्। तपाईँले पढ्नु भएको छ होला है। यसका तहहरू तथ्यहरू, धारणा, सिद्धान्त, सामान्यीकरण, मूल्य र मान्यता। ल, कमेन्ट पनि चाँडो पढ्छु। निशा, पनमती, प्रकाश, सुनिता, ललिता, मन्दिर, सबैको एन्सर यही आइरहेछ है। निश्चित स्वरूप दिने हो नि, हेर्नुहोस् है, तपाईँहरूले चाहिँ कन्टेन्ट राम्रोसँग पढिदिनु होला। ल, गोरख, रितु, आशिका, पुनम, यशोदा भट्ट, आशा आचार्य, सबैको यो आयो नि त। ल, यस्तो भयो साथीहरू, गुल्टी है। अब ल, उपेन्द्र गौडेल पहिलो राइट एन्सर। ल, उपेन्द्र गौडेलजीलाई धन्यवाद है, ल बधाई छ। भीम सापकोटा, नारायण, विष्णु श्रेष्ठ, ल तारा रिजालको पनि सही एन्सर आयो, जानकी, ल धन्यवाद। एकपटक हामी सिस्टममा यसको एन्सर चेक गर्छौँ। हेर्नुहोस् त, उद्देश्य यो एन्सर होइन है, मूल्याङ्कन एन्सर होइन, सिकाइ अनुभव होइन, के हो त भन्दाखेरि विषयवस्तु चाहिँ यसको राइट एन्सर हो। अब हेर्नुहोस् त, पाठ्यक्रमलाई एक निश्चित स्वरूप भनेको छ नि त, स्वरूप दिनु पर्यो काम के, त्यो चाहिँ उद्देश्यले दिँदैन साथीहरू है। केले त भन्दा विषयवस्तुले। कसरी भन्दाखेरि हामी के पढाउने है, त्यो कन्टेन्टहरू हुन्छ नि, कन्टेन्ट कहाँ हुन्छ भन्दा विषयवस्तुमा हुन्छ। त्यसलाई आकार दिने काम यो छ कन्टेन्टहरू, सिलेबस यो छ, एकाइ 1मा 2मा 3मा 4मा हो, यसरी हुन्छ नि, हो त्यसलाई भन्छौँ हामी विषयवस्तु है। ल, यसका तहहरू हेर्नुहोस् त, पाठ्यक्रमका तहहरू हुन्छन्, पाठ्यक्रमका तहहरू, पाठ्यक्रमका तहहरू। ल, तपाईँहरू कमेन्ट गर्नुहोस् त, हेरौँ दुईवटा तहहरू के के रहेछन्। पाठ्यक्रमका तहहरू लेख्नुहोस् त। तथ्य एउटा हेर्नु है, 2 धारणा, 3 सिद्धान्त, अझै तपाईँ कमेन्ट गरिदिनुहोस् त। ल, सिद्धान्त, सिद्धान्त र सामान्यकरण पनि है। सामान्यकरण हामी यसको बारेमा अस्ति पनि तपाईहरुमाझ हामीले यसको छलफल गरेका थियौँ है। ल के अब बाँकी रह्यो एउटा, त्यो के हो त भन्दा मूल्य र मान्यता। यसरी चाहिँ मूल्य र मान्यता चारवटा तहहरू छन् है। मूल्य र मान्यता यो पाठ्यक्रमका तहहरू भए तथ्य, धारणा, सिद्धान्त र सामान्यकरण। सामान्यकरण भनेको के हो त भन्दा एक ठाउँमा एउटा क्षेत्रमा सिकेको ज्ञानलाई अर्को क्षेत्रमा अर्को ठाउँमा प्रयोग गर्न सक्नु है। सूत्र, नियम, सिद्धान्तहरूलाई व्यवहारमा प्रयोग गर्नु के हो त भन्दा सामान्यकरण। ठिक छ साथीहरू, ल केही छ भने कमेन्ट गरिदिनु होला है। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ल ओके, विभिन्न ग्रुपमा सेयर गरिदिनुहोस्, वालमा सेयर गरेर राख्नुहोस् है। ल आजको लागि हामी जान्छौँ question number 2, foundation age, appealing age भनेर कुन अवस्थालाई चिनिन्छ? ल कमेन्ट गर्नुहोस्। पहिलो अप्सन किशोरावस्था, दोस्रो अप्सन उत्तर बाल्य अवस्था, तेस्रो अप्सन शैशवावस्था, चौथो अप्सन पूर्व बाल्य अवस्था। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। यो चाहिँ विकास भन्ने पाठबाट है। फाउन्डेसन एज, अपिलिङ एज भनेर कुन अवस्थालाई चिनिन्छ? फाउन्डेसन भनेको जग है, आधार भन्छौँ नि हामी। बालबालिकाहरूको आधार बढ्ने उमेर हुन सक्छ, विकास हुने उमेर हुन सक्छ नि है। ल कुन चाहिँ हो रहेछ? ल मदन राजवंशी, नारायण प्रसाद, हेर्नुहोस् तिनटामा तिनटा फरक फरक एन्सर आइसक्यो है। सृजना राई, विनोद, रामप्रवेश, पुनम, विष्णु रायमाझी, लक्ष्मी, ओके चन्द्र, आशिका चन्द किशोर अवस्था लेख्नुभयो, लक्ष्मी केसी। ओके, हामी अब एकपल्ट यसको चाहिँ एन्सर चेक गरौँ साथीहरू। हेर्नुहोस् त के रहेछ सिस्टमबाट। फाउन्डेसन एज भने कुन हो त? फाउन्डेसन एज हेर्नुहोस् त, किशोरावस्था हो त? किशोरावस्था हो? होइन है, किशोरावस्था होइन। उत्तर बाल्य अवस्था होइन है। उत्तर बाल्य अवस्था भनेको 6 देखि 12 वर्षसम्मको अवस्थालाई हामी के भन्छौँ? उत्तर 11-12 भनौँ न, अझ 11-12 वर्षको अवस्था भनेको उत्तर बाल्य अवस्था। पूर्व हो त? त्यो पनि होइन। पूर्व बाल्य अवस्था भनेको चाहिँ 2 देखि 6 वर्ष हाराहारीको अवस्थालाई हामी पूर्व बाल्य अवस्था भन्छौँ। ओके, अब यसको एन्सर के हो त भन्दा शैशवावस्था। ल हेर्नुहोस्, शैशवावस्था चाहिँ यसको एन्सर भयो। फाउन्डेसन एज भन्छौँ नि हामी, आधार, जग निर्माण। ल हेर्नुहोस्, यो आधारशिला भन्छ है, आधारशिला, आधारशिलाको उमेर, ठिक छ। आधारशिलाको उमेर भनेर कसलाई रहेछ? शैशवावस्था, शैशवावस्थालाई चिनिन्छ। ल हेर्नुहोस् त, उत्तर बाल्य अवस्था भने कति हो त? 6 देखि 11-12 भन्छौँ हामी। पूर्व भने कति हो? 2 देखि 6 वर्षसम्मकोलाई के भन्छौँ हामी? पूर्व बाल्य अवस्था भन्छौँ। ल साथीहरू केही छ तपाईँहरू कमेन्ट गर्नुहोस् है, म सकेसम्म एन्सरिङ गर्ने प्रयास गर्छु। धर्म, दिलमाया, ल दुइटै गयो भन्नुभयो, ठिक छ, प्रयास गर्नुहोस्, अझै नेक्स्ट टाइम राम्रो हुन सक्छ। तपाईँहरूको चाहिँ अझै यो पढाइको स्तर भन्छ नि हामी, लेभल पुगेन हौ साथी, लेभल। त्यसैले तपाईँहरू हामीसँग सहकार्य गर्नुहोस्, तपाईँहरूको लेभल पुर्याउने काम हामी गर्छौँ है। ल तपाईँ सरकारी शिक्षक बन्ने चाहना राख्नुहुन्छ भने अलिकति लेभल पुर्याउनको लागि हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा दिएको नम्बरलाई हामीलाई कन्ट्याक्ट गर्नुहोला है। ल नयाँ क्लासहरू पनि भइरहेका छन्, माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राविको क्लासहरू भइरहेका छन् है। पढाइ चाहिँ पुरै हुन्छ, कोर्स 2-3 पटक कम्प्लिट हुन्छ साथीहरू, एक्जाम नहुँदासम्म पढिरहन पाइन्छ है। ल ओके, अब जाउँ हामी आजको लागि नेक्स्ट क्वेसन हेर्नु सबैले। क्वेसन नम्बर 3 के रहेछ? 3 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। व्यक्ति विशेषको, हेर्नु है, एउटा हो नि व्यक्ति, व्यक्ति विशेषको शिक्षामा क्वेसन थोरै कुराले घुमाइदिएको हुन्छ है साथीहरू। त्यसैले शिक्षाले डुबाउँछ भन्छ नि, शिक्षाले डुबाउँछ है।
व्यक्ति विशेषको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्ने कार्य कसले गर्दछ है? ल तपाईँ कमेन्ट गरिदिनुहोस् त। लम्बीय अध्ययन, विकासात्मक मनोविज्ञान, मनोविज्ञान, शिक्षा मनोविज्ञान। अब हेर्नुहोस् है, सबै कुरा पढाएछ हामीले, लम्बीय नै पढाएछ, विकासात्मक पनि पढाएको छ, मनोविज्ञान पढाएको छ, शिक्षा पढाएको छ। तर समस्या के छ भन्दा ल सुना बोहरा कसरी जोइन गर्ने भन्नुभयो, स्क्रिनमा दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अहिले तुरुन्तै जोइन गर्न तपाईँ सक्नुहुन्छ, एकदम सहुलियतमा अहिले हाम्रो क्लास भइरहेको छ। तपाईँले चाहिँ 1500मा प्रथम पत्रको तयारी गर्न सक्नुहुन्छ। प्राविको पढाइ, प्राविको परीक्षा अनुसारसम्म हाम्रो पढाइ भइरहन्छ है। ल ओके, रामकुमार, कमला, सुनिता, लक्ष्मी सबैको यो एन्सर आइरहेको छ। ल हेर्नुहोस् त, यसरी चाहिँ पढेर भएन साथीहरू। पुष्कर मल्ल, ललिता, ल लम्बिय भन्नुभयो, अब कमलेश रजक बी भन्नुभयो, पुष्पा, सुनिता, हेर्नु है, ऋतु बोहरा, ल ओके, तुलसी, लीला छेत्री, एउटा व्यक्ति बी हो सर भन्नुभयो, शेरजङ तपाईँ पनि गुल्टिनु भयो। कोपिला राणा फर्स्ट, ल एउटा एन्सर सही देखेँ मैले, फर्स्टमा एउटा कोपिलाको डी एन्सर। सबिना थापा नमस्कार, झरना नेउपाने, चन्द्रप्रकाश, के चन्द्रप्रभा सरी है, रेणु, लीला छेत्री। अब हामी यसको एन्सर चाहिँ गरौँ। नितु राई बी भन्नुभयो, कविता बीको, ओके ठिक छ। अब हामी यसको सिस्टमबाट एन्सर हेर्छौँ। हेर्नुहोस् त, लम्बीय अध्ययन हो त? होइन है, लम्बीय होइन। दोस्रो हेर्नुहोस् त, विकासात्मक मनोविज्ञान पनि होइन, होइन यो है। के भन्नुभयो सुना बोराले, सर निमावि प्रावि दुइटैको क्लास भइरहेछ। ओके, तिनटैको भइरहेछ क्लास है नानी अहिले, प्राविको, निमाविको, माविको तिनटैको क्लास भइरहेको छ अहिले है त, तिनटै क्लास भइरहेको छ, तिनटैको प्रथम पत्र क्लास भइरहेको छ अहिले। ल ओके, नेक्स्ट अर्को हेर्नुहोस् त, मनोविज्ञान हो त? मनोविज्ञान पनि होइन। कुन हो त भन्दा शिक्षा मनोविज्ञान। हामीले अस्ति पनि अलिअलि छलफल गरेका थियौँ शिक्षा मनोविज्ञानको बारेमा। र भन्नुहोस् त, शिक्षा मनोविज्ञानले के कुराको अध्ययन गर्दछ? शिक्षा मनोविज्ञानले, ल भन्नुहोस् त, शिक्षा मनोविज्ञानले के कुराको अध्ययन गर्दछ? शिक्षा मनोविज्ञानले मनोविज्ञानका सिद्धान्तहरूलाई शिक्षामा प्रयोग गर्दछ। हेर्नुहोस् है, शिक्षा मनोविज्ञानले के गर्दछ भन्दाखेरि के गर्दछ? सिकाई। शिक्षा मनोविज्ञानले शिक्षाका सिद्धान्तलाई, मनोविज्ञानका सिद्धान्तलाई शिक्षामा प्रयोग गर्दछ है। ल ओके, ठिक छ। अब हेर्नुहोस् त थोरै कुरा, क्वेसन के थियो? व्यक्ति विशेषको जन्मदेखि वृद्ध अवस्थासम्मका, हेर्नु है, झुक्क्याउने पोइन्ट यहाँ छ नि साथीहरू। सिकाई अनुभव मात्रै हेर्ने हो र यो विकास मनोविज्ञानले वा लम्बियले? ल भन्नुहोस् त, लम्बियले के हेर्छ भन्दाखेरि सिकाई अनुभव मात्रै होइन, के चाहिँ हेर्छ? सबै कुराको विकास हेर्छ नि त। वृद्धि, विकास, चौतर्फी विकास, हरेक कुरा हेर्छ साथीहरू। त्यसैले के चाहिँ होइन भन्दाखेरि यो लम्बीय अध्ययन भन्न मिलेन के। क्वेसन राम्रोसँग पढ्ने बानी गरौँ साथीहरू, त्यही भएर भनेको मैले, शिक्षाले डुबाउँछ है, कारण यति हो, शिक्षाले डुबाउँछ। अब हेर्नुहोस् त, क्वेसन के थियो? सिकाई अनुभवहरूको वर्णन व्याख्या। सिकाई मात्रै होइन कि, सिकाई भनेपछि कहाँपट्टि गयो? शिक्षापट्टि गयो। ल कुरा यति हो, कुरा यति हो, सिकाई भनेपछि शिक्षापट्टि गयो। अब के भनेको भए मानौ यहाँ वृद्ध सबै कुराहरूको वर्णन व्याख्या गर्ने काम कसले गर्छ भन्यो भने कसले भन्थ्यो? अब लम्बीय हुन्थ्यो, लम्बीय हुन्थ्यो। ठिक छ। विकासपट्टि गएको भएदेखि विकास मनोविज्ञानपट्टि जान्थ्यो है। त्यसैले ल नमस्कार ज्ञानप्रसाद गैरे साथीहरू सबैले पेजलाई सेयर गरिदिनु होला है। ल विनोद विष्ट बुझ्यो भन्नुभयो, ओके धन्यवाद तपाईँलाई। सोनी कान्छी अड्किए भन्नुभयो, त्यही समस्या साथी यही छ है। ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। लम्बीय अध्ययन विकासात्मक मनोविज्ञान होइन, मनोविज्ञान मात्रै होइन, शिक्षा मनोविज्ञान। क्वेसनलाई 2-3 पटक पढेर कमेन्ट गर्ने बानी गरौँ है, शिक्षाले डुबाउँछ है, शिक्षाले डुबाउँछ। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। प्रकाश सर ल्याउनु पानी एक ग्लास है मलाई। ल के साथीहरू, अब हेर्नु सबैले, उत्तेजना विभेदीकरण के भयो क्वेसन थोरै, उत्तेजना विभेदीकरण को उदाहरण कुन हो? उदाहरण कुन हो? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। मासुको टुक्रा देख्दा रियाल निकाल्नु, ठिक छ। दोस्रो अप्सन, अगुल्टोले पोलेको कुकुर बिजुली देख्दा तर्सिनु, कुकुरले धेरैजना मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउनु, माथिका सबै। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। रमा छेत्री, प्रकाश, ललिता, पुष्कर, पोखरेल, लक्ष्मी, तिर्सना, देवीलाल, सुनिता, शर्मिला, ओके, जानुका, शिवकुमार, रिता दङ्गाल, ऋतु बोहरा। ल ओके, अब चाहिँ हामी यसको आन्सर चाहिँ गरौँ है। यो चाहिँ सबैले मिलाउनु भएको छ, ल सबैलाई धन्यवाद दिन चाहन्छु है। यो अलिकति तपाईँहरूको लागि क्वेसन सजिलो हुन सक्थ्यो होला है। ओके, ल यो हो त मासुको टुक्रा देख्दा रियाल निकाल्नु होइन, अगुल्टोले पोले कुकुर बिजुली तर्सिनु यो पनि होइन। के चाहिँ हो भन्दाखेरि कुकुरले धेरैजना मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउनु चाहिँ यसको सही एन्सर है। ल हेर्नुहोस् त, हामीले पढेका छौँ विभेद भनेको के हो त भन्नुहोस् त। ल विभेदीकरण भनेको फरक छुट्याउन सक्ने गुण विशेषता है। फरक छुट्याउन सक्नु भनेको के हो त भन्दा विभेदीकरण, विभेद, फरक छुट्याउन सक्नु है। ल साथीहरूले सबैले सही कमेन्ट गर्नुभएको छ, ल तपाईँहरूलाई धन्यवाद। यसै गरी सबै क्वेसनको सही कमेन्ट गर्नुहोला है त। र पछि अन्त्यमा त्यो काउन्ट गरेर भन्नुहोला कतिवटा एन्सर मिल्यो आज। तपाईँहरूले 10 देखि 12वटा एन्सर आज मिलाउन सक्नुपर्छ है। ल तपाईँहरूको त्यो टार्गेट भनौँ न ल। ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, 5 नम्बर क्वेसन, संज्ञानात्मक क्षेत्रको परिमार्जित उद्देश्य अनुसार पाँचौं तहको उद्देश्य कुन हो? पाँचौं तह। ल तपाईँले एन्सरिङ गर्नुहोस् त, पाँचौं तहको उद्देश्य सिर्जना, मूल्याङ्कन, प्रयोग, स्मरण। सृजना, मूल्याङ्कन, सृजना, मूल्याङ्कन, प्रयोग, स्मरण। ल खै कमेन्ट गर्नुहोस् त। ल निर्मला ए लेख्नुभयो, जानुका, रामकुमार कमेन्ट गर्नुहोस्, परमशिला श्रेष्ठ, विनोद, ओके, विनिता। पाँचौं तहको है क्वेसन राम्रोसँग पढ्नु होला। अन्जु, लीला, सबिना, ओके, पुष्कर, राम कैलाश, गोमा, अन्जु, र अपेक्षित, झरना। ठिक छ है साथीहरू, धेरै कमेन्ट गर्नुभएको छ, तर एन्सर चाहिँ मिक्स आइरहेको छ, धेरै चाहिँ मिस्टेक एन्सर हेरिसकेँ मैले। ल हेर्नुहोस् अब यसको एन्सर के रहेछ, पाँचौं तहको है। सृजना हो त? होइन। प्रयोग हो त? होइन। स्मरण हो? होइन। के हो त एन्सर भन्दा मूल्याङ्कन। ल साथीहरूले यसलाई करेक्सन गर्नु होला है त। संज्ञानात्मक क्षेत्रको परिमार्जित उद्देश्य अनुसार पाँचौं तहको उद्देश्य भनेको के रहेछ? पहिलो भन्नुहोस् के हो? पहिलो भनेको स्मरण, यहीँ छ। पहिलो भनेको ल पहिलो उद्देश्य। ल हेर्नुहोस् है, फर्स्ट के चाहियो? संज्ञानात्मक क्षेत्रको परिमार्जन सहितको हो नि। फर्स्ट के रहेछ? सरी, फर्स्ट त स्मरण है, माफ गर्नु होला। फर्स्ट स्मरण, फर्स्ट स्मरण चाहियो। ल के पहिलो के रहेछ? स्मरण है। पहिलो सम्झिनु, स्मरण भनेको है, स्मरण। दुई कुन हेर्नुहोस् त, दुई लेखा छ छैन, बुझ्नु। पहिला स्मरण गर्नु, त्यसलाई बुझ्नु, 3 नम्बरमा प्रयोग गर्नु, हेर्नु है, प्रयोग गर्नु। चारमा के हुन्छ? चार भन्नुहोस् त के हो? चारमा विश्लेषण गर्नु है, चारमा विश्लेषण गर्नु। पाँचमा के गर्नु? यही छ पाँचौँ, यही मूल्याङ्कन। हेर्नु त, मूल्याङ्कन गर्नु, पाँचौँ मूल्याङ्कन गर्नु। पाँचौँ मूल्याङ्कन गर्नु, छैटौँ के गर्नु? सृजना गर्नु। ल ओके, ल हेर्नुहोस् है, सृजना गर्नु। यो भनेको चाहिँ परिमार्जन हो नि, परिमार्जित। फेरि त भन्नु होला, मूल्याङ्कन त भन्नुभयो। ल ओके, जानुका पोखरेल विश्लेषण गर्नु भन्नुभयो, सृजना गर्नु। ओके ल है, स्मरण, बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन, सृजना। ओके ल, मास्टर कि मास्टर नि, नाम खतरा आयो, आशिका, सुनिता। ओके ठिक छ है। ल हेर्नुहोस् त, संज्ञानपट्टि गयो नि यो। तपाईँ के गर्नु? सुनिता विकल के लेख्नु भएको यो? ल ओके, आजको लागि सबैले हेर्नुहोस् त नम्बर 6 क्वेसन। प्रतीक्षा भट्टराई ब्लुमका अनुसार मूल्याङ्कन, लरी एन्डरसनका अनुसार सृजना गर्नु। नौरा सापकोटा सबै हो सर भन्नुभयो। ओके ल, देशभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना कुन हो? दैनिक पाठ योजना, शिक्षण सुधार योजना, एकाइ योजना, वार्षिक शैक्षणिक योजना। ल कमेन्ट गर्नुहोस् त। तारा रिजाल सी लेख्नुभयो, निर्मला सी, लक्ष्मी सी, एलिना काफले, हिमफुङ, ओके, सापकोटा चम्पा एकाइ भन्नुभयो। एकछिनमा हामी चेक गरौँला। गोमा एकाइ, अनुषा, पनमती एकाइ योजना, रमा छेत्री सी। अरूले के कमेन्ट गर्छ त्यो कमेन्ट गर्नुभन्दा पनि आफैले बुझेर कमेन्ट गर्नु है साथीहरू। अन्जु, उषा, सन्तोषी, अनुषा मरासिनी, ओके, केदार छेत्री, ल केसर, सरी केदार होइन। ल के अब हामी यसलाई चाहिँ हेरौँ। दैनिक पाठ योजना होइन, शिक्षण सुधार योजना पनि होइन, वार्षिक शैक्षणिक योजना होइन, कुन हो त एन्सर भन्दाखेरि एकाइ योजना है। ल हेर्नुहोस् त, एकाइ योजना कसले बनाउँछ भन्दा विषय विज्ञले बनाउँछ, विषय विज्ञले है। हेर्नुहोस् है, विषय विज्ञले बनाउने हो, त्यो केन्द्रीय स्तरमा बन्छ, केन्द्रीय स्तरमा है, केन्द्रीय स्तरमा बन्छ। ओके, देशभरिको सबै नेपालभरि भनौँ न, अझै देशभरिको एउटा विषयको एउटा योजना बन्छ, एकाइ योजना। ल ओके, हेर्नुहोस् है, ठिक छ। ल दैनिक पाठ योजना भनेको फरक हो। दैनिक पाठ योजना लेसन प्लान भन्छौँ हामी है, लेसन प्लान, दैनिक पाठ योजना लेसन प्लान भयो, त पढ्नु भएको छ लेसन प्लानको बारेमा। ओके, यो भनेको शिक्षण सुधार गर्नको लागि बनाइने योजना, वार्षिक शैक्षणिक योजना फरक भयो। कसले बनाउँछ यो? विषय शिक्षकले बनाउँछ वार्षिक शैक्षणिक योजना है। ल ओके, आजको लागि क्वेसन नम्बर 7, शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य तलका मध्ये कुन हो? शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य तलका मध्ये कुन हो? स्वसुधार, सुधारका लागि सुझाव, सिद्धान्तको विकास, समस्या पहिचान। यस, देवीलाल छेत्री स्कुलमा पनि बनाउँछन् है। ओके ओके, मैले अस्ति भनेको थिएँ पाबिकेले होला सर भन्नुभयो, हो हो पाबिकेले हो। शेरजङ स्कुलमा पनि बनाउँछन्, एकाइ योजना बनाउन सक्छन् शिक्षकले, सम्बन्धित शिक्षकले एकाइ योजना बनाउन सक्छन्। तर कहाँ बनेर आउँछ? केन्द्रमा। पाबिकेले बनाउँछ, देशभरिको लागि बनाउँछ है। ल ओके, ल अब हामी जान्छौँ 7 नम्बर, अध्यापन अनुमति सारथी, 7 को डी भन्नुभयो। ल राम, मास्टर कि मास्टरनी, लीला, खेमोली, इन्दु, पनमती, सबैको आज के भइरहेको क्वेसनहरूको एन्सरै गल्ती आइरहेछ। तपाईँको पढाइ अलिक कम भयो साथीहरू, के भयो? लीला पोखरेल, समस्या पहिचान, सरिता, सीता, आशिका, पुनम, कुन हो त है? हेर्नुहोस् है, मुख्य भनेको छ नि, शैक्षिक अनुसन्धानका उद्देश्य धेरै हुन सक्छन्, तर मुख्य उद्देश्य एउटा हुन्छ नि, मुख्य उद्देश्य एउटा हुन्छ नि साथीहरू, ख्याल गरौँ है। शिक्षा भनेको यति गहिरो विषय हो कि तपाईँहरूले जति पढे पनि सक्नुहुन्न है, गाह्रो छ। शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य एउटा हुन्छ, अरू उद्देश्य कति हो कति हो। स्वसुधार पनि उद्देश्य हुन सक्छ नि, एउटा उद्देश्य है। सुधारका लागि सुझाव पनि हुन सक्छ, सिद्धान्तको विकास पनि हुन सक्छ है, सिद्धान्तको विकास पनि हुन सक्छ, राइट। समस्या पहिचान पनि हुन सक्छ, तर उद्देश्य एउटा हुन्छ है त। ल ओके, ल सरिता रुम्बा, मनिषा, विनोद, कविता, सापकोटा, चम्पा कमेन्ट मेन्सन गर्नु, धन्यवाद तपाईँलाई। तिमल सिन्हा, शिवकुमार, ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। हामीलाई लगभग 600 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् त। देवकी, नितु राई, गोमा आचार्य, लीला छेत्री, धनमाया, रूपा सापकोटा। ओके ल ठिक छ भयो। ल फुलु राई, यसको हामी एन्सर सिस्टमबाट हेरौँ। स्वसुधार होइन, सुधारका लागि सुझाव पनि होइन, समस्या पहिचान पनि होइन, सिद्धान्तको विकास, सिद्धान्तको विकास। फेरि तपाईँले मलाई सोध्नु होला नि, सर यो कसरी भयो भन्नुहुन्छ, यो हुनुपर्ने होइन, यो होइन, यो होइन भन्नुहुन्छ के। कुरा कस्तो छ भने साथीहरू नि, शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य के, मुख्य उद्देश्य धेरै हुन सक्छन् र भने ल भन्नुहोस् त, मुख्य उद्देश्य कतिवटा हुन्छन्? एउटा हुन्छ, एउटा मात्रै हुन्छ। ओके, एउटा मध्ये यहाँ खोज्नु पर्यो नि त, त्यो मध्येको एउटा हेर्नुहोस् है साथी। त्यही भएर भनेको मैले पढाइको लेभल पुगेन भनेको कारण उसले होइन कि स्वसुधार पनि हो त, उद्देश्य त हो त, कसले होइन भनेको छ? हो। यो कहाँ हुन्छ भनेर स्वसुधार कहाँ हुन्छ भन्नुहोस् त ल। PAOR मा हुँदैन स्वसुधार है, एक्सन रिसर्चमा हुँदैन त। ओके, यो पनि हुन्छ नि, यो पनि हुन्छ। विद्यालयमा शैक्षिक क्रियाकलाप गर्दा गर्दै विभिन्न समस्या हुन सक्दैनन्, हुन सक्छन् नि, ती समस्याहरूको पहिचान गर्नु परेन, तर सिद्धान्तको विकास हो है। सिद्धान्तको विकास के भनेको छ भने कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने, नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउनु भनेको शैक्षिक अनुसन्धान। यसको मुख्य उद्देश्य भनेको सिद्धान्तको विकास। ओके, ल अल्छी लाग्ने रहेछ सेम एन्सर नमिल्दा। ल ओके, त्यही भएर भनेको हामीसँग सहकार्य गर्नु साथीहरू, तपाईँको पढाइको लेभल बढाउने काम हाम्रो भयो है। त्यही शैक्षिक मैले भनिसकेँ भर्खरै, शैक्षिक अनुसन्धान भनेको कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने, नयाँ तथ्य पत्ता लगाउने है, नयाँ तथ्य पत्ता लगाउने, कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तको विकास गर्ने काम भने के हो त भन्दा शैक्षिक अनुसन्धान।
लाइसेन्स कहिले दिन्छ सर भन्नुभयो, आइडिया मलाई भएन है यसको बारेमा। ल ओके, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। सबैले हेर्नुहोस् त, त्योभन्दा अगाडि ल हेर्नुहोस्, शिक्षक सेवा आयोगमा विशेष अनलाइन कक्षाहरू भइरहेका छन्। सबै साथीहरूले है आज भर्ना गर्नुभयो भने मात्र 1500मा तपाईँले भर्ना गर्न पाउनुहुन्छ। ओके, भर्नाको लागि तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विशेषज्ञ टिमहरूबाट एकदम यति राम्रो टिमबाट यति सस्तो शुल्कमा तपाईँले चाहिँ परीक्षा नहुँदासम्म चाहिँ पढ्न पाउनुहुन्छ, परीक्षा अगाडिसम्म पढ्न पाउनुहुन्छ। हामीसँग बुकहरू पनि छन्, आधारभूत तहको, माध्यमिक तहको, विद्या विकास पब्लिकेसन निकालेको बुकहरू छ। तपाईँहरूले चाहिँ बुकहरू किनेर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके, हामी अगाडि बढौँ अब। ल हेर्नुहोस् त, क्वेसन नम्बर 8, 8 नम्बर क्वेसन, शिक्षकको पेसागत विकास प्रारूप 2080 परिमार्जन हो यो अनुसार सेवा प्रवेश तालिमको अभिलेख कुन निकायबाट हुने व्यवस्था गरिएको छ? ल, शिक्षा तालिम केन्द्र पहिलो अप्सन, शिक्षा विकास समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह। ल ओके, ल मदन मगराती, हामी आरामै छौँ। ओके, आराम छौँ। हजुरलाई के छ? नवराज सापकोटा बी, अध्यापन बी, गोमाचार्य सी, सन्तोष सिंह। ल गुड इभिनिङ है साथी। पुष्कर मल्ल, लक्ष्मी, मनिता, निर्मला। ल साथीहरूले कमेन्ट गरौँ फटाफटी। निर्मला, लीला, दीपक। ल केसको हेर्नु है, अभिलेख हुने व्यवस्था कहाँबाट रहेको छ? हामी राज्यलक्ष्मी, दीपक साउद, अपेक्षित, सोनिकान्छी, प्रमाणीकरण हेर्नु है। अभिलेख शिक्षा प्रवेश सेवा प्रवेश तालिमको हो नि। तपाईँले त्यही भएर भन्छु म, क्वेसन राम्रोसँग पढेर आउनु साथीहरू, क्वेसन राम्रोसँग पढौँ है, हतारमा आन्सरिङ गर्ने काम नगरौँ होला है त। ओके, ल अब हामी यसको आन्सर हेरौँ के रहेछ। शिक्षा विकास समन्वय इकाइले होइन, स्थानीय तह पनि होइन, शिक्षा मानव विकास केन्द्र त्यो पनि होइन। तालिम दिने कसले? तालिम केन्द्रले। ऊ आफैले के गर्छ भन्दाखेरि अब के गर्दो रहेछ? सेवा प्रवेश तालिमको अभिलेख व्यवस्थापन प्रमाणीकरण गर्ने कार्य गर्छ सेवा प्रवेश तालिमको। ल हेर्नुहोस् त है त, यसको सही एन्सर के हो? शिक्षा तालिम केन्द्र। ल शिक्षा तालिम केन्द्र यसको सही एन्सर है। ल एकदमै थोरै मात्रै सही एन्सर आयो। ओके साथीहरू, क्वेसन पढेर आन्सरिङ गर्नु है। ल शकुन्तला सिगदेल, पिङ्की पोखरेल, सुनिता विक। ल ओके, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। विद्यालयको सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थीको पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? सङ्घ, प्रदेश, स्थानीय तह, विद्यालय तथा स्थानीय तह, विद्यालय तथा विद्यालय व्यवस्थापन समिति, स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ। ल साथीहरू, 9 को एबिसी लेख्नु त, अगाडिपट्टि क्वेसन नम्बर 9 लेख्नु है सबैले। 9 नम्बर ABCD लेखिदिनु होला र सबै साथीहरूले पेजलाई सेयर गर्नु होला। भर्खरै आउनु भएको छ भने हामी शिक्षासँग सम्बन्धित फिडब्याक लिएर तपाईँहरू सामु आएका छौँ। हामी हरेक दिन बेलुका 7 बजेदेखि 8 बजेसम्म फिडब्याक दिन्छौँ है। त कुन रहेछ सबैले कमेन्ट गर्नुहोस् त। पहिलो कमेन्ट शिशु निर्मला झलक, रोशन र निर्मला, पुष्कर, विनोद, सबिता भट्टराई, सबैले प्राय साथीहरूले आज एन्सरिङ बी गर्नुभएको छ। के भएको यस्तो यो राज्यलक्ष्मी, रामकैलास, प्रवीणा, ओमप्रकाश, निर्मला, उपाध्याय, खेम, सुनिता, बसन्त। ल के ठिकै छ है, यहाँसम्म चाहिँ ठिकै छ। अब हिरा, अध्यापन, सापकोटा। ल के है, एकपटक चेक गर्नु यसको एन्सर कुन रहेछ। तपाईँहरूले के पढ्नु पर्यो एकपटक फेरि पनि भने, विद्यालयको सिकाइ सहजीकरण निर्देशिका कुन पढ्नु पर्यो? 77। फेरि पल्टाएर पढ्नुहोस् है यसको बारेमा चाहिँ। ओके, ल सङ्घ, प्रदेश, स्थानीय तह यसको एन्सर होइन। विद्यालय व्यवस्थापन समिति पनि होइन, स्थानीय तह शिक्षा विकास समन्वय इकाइ पनि होइन। कुन एन्सर हो? विद्यालय तथा स्थानीय तह। यसलाई चाहिँ सुम्पिएको छ जिम्मेवारी। हेर्नुहोस् त, के पढ्नु पर्नु भन्दा चाहिँ सिकाइ सहजीकरण निर्देशिका कुन पढ्नु पर्यो? 2077 पढ्नुहोस्। जस्तै यो सुरुवात भएको भनेको कोभिड-19 आयो नेपालमा, कोभिड-19 होइन, कोभिड-19 भन्छ नि, कोभिड-19। ल कोभिड-19 नेपालमा आए पछाडि जुन लकडाउन भयो, फिजिकल क्लास टोटल्ली बन्द भयो, फिजिकल क्लास टोटल्ली बन्द भयो है। त्यो बेलामा चाहिँ अनि के गर्यो भन्दाखेरि नेपाल सरकारले के गरिदियो, सिकाइ सहजीकरण निर्देशिका 77 जारी गरिदियो। त्यो जारी गरिएको निर्देशिकामा चाहिँ यस्तो महामारी विपद आएको बेलामा पढाइ नबिग्रियोस् भनेर चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गर्ने, खोज्ने, वर्गीकरण गर्ने जिम्मेवारी विद्यालयलाई र स्थानीय तहलाई सुम्पिएको छ। ओके, ल यति भने मैले। यो चाहिँ 2077 2 महिना 18 गते, यो 2077 2 महिना 18 गते स्वीकृत भएको है, स्वीकृत। ल स्वीकृत भएको मिति पनि तपाईँले याद गर्न सक्नुहुन्छ, 2/18 चाहिँ भएको थियो है। ल कोभिड-19 को कारणले अवरुद्ध सिकाइलाई सुचारू गर्नको लागि यो निर्देशिका जारी भएको थियो साथीहरू। ओके, ल आजको लागि क्वेसन नम्बर 10 हेर्नुहोस् त। सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी तीन तहमा प्रस्तुत गर्ने विद्वान को हुन्? टाइलर, हिल्डा टावा, किर, व्हीलर। ल ओके, उद्देश्यका तीन तहहरू हुन्छन्, लक्ष्य, ध्येय र उद्देश्य भनेर तीन तहमा विभाजन गर्ने को हुन् त? हेर्नुहोस् है, टाइलर, हिल्डा टावा, किर, व्हीलर। ल अध्यापन अनुमति मिलन, प्रवीण, विनय, मन्जु, शिशुपाल, निर्मला, सरस्वती, अझै कमेन्ट गर्नुहोस्, लक्ष्मी, रामकुमार, निर्मला खड्का, राज्यलक्ष्मी, रिता, बसन्त, ल कमला, नितु राई। ओके ठिकै छ है, यति धेरै मैले कमेन्ट, धेरै कमेन्ट पढ्न भ्याइँदैन। टाइलर होइन, हिल्डा टावा होइन, किर होइन, को त भन्दाखेरि व्हीलर। व्हीलरले के गरे भन्दाखेरि उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी तीन तहमा प्रस्तुत गरिदिए। यसका प्रकार पनि छन् है त, पाठ्यक्रमका प्रकार छन् नि, प्रकार दुईटा छन् है। एउटा के हो? साधारण भनेर लेखिएको छ, दोस्रोमा के छ? विशिष्ट छ। ल यो तह भयो, यो प्रकार भयो है त। प्रकार दुई प्रकार, साधारण उद्देश्य, साधारण उद्देश्य, विशिष्ट उद्देश्य है त। साधारण र विशिष्ट उद्देश्य भनेर राखिएको छ साथीहरू, ठिक छ। ल के यो भनेको चाहिँ के हो? उद्देश्यको प्रकारहरू है। उद्देश्यको प्रकार। पहिलो के रहेछ? साधारण उद्देश्य, दोस्रो रहेछ विशिष्ट उद्देश्य है। अब हेर्नुहोस् 11 आयो। अब आयो सूचना प्रविधिबाट क्वेसन। ल, कम्प्युटरको आधारभूत कार्य कुन होइन? Process data, copy text, accept input, store data. ल ओके, राधा पौडेल आज मिल्दैन भन्नुभयो, मिल्ने एन्सर गर्नु मिलिहाल्छ नि। धनमाया 11 गर्नुहोस्, 11, हामी 11 पुगिसक्यौँ है। बबिता रिजाल डुबाउँछ हौ, डुबाउँछ साथी। जानकी कपी टेक्स्ट भन्नुभयो। ल रोशनी डी, अध्यापन C, Vinod B, Ram Kailash D, Milan, Wheeler सकिसक्यो नानी, दुर्गा भट्टराई ओके, धन लामा, धमा धमा, अनिल, प्रवीणा, सजना, सञ्जना, खेम। ल के मिक्स कमेन्ट आयो, अझै पनि धेरै रङ एन्सर छ है। ल नेउपाने हिमाल, अमिन चौधरी। ल हेर्नुहोस् त, प्रोसेसिङ गर्दैन त, गर्छ नि। इनपुट गर्दैन, गर्छ। स्टोर गर्दैन, गर्छ। यी तिनवटा चाहिँ के भयो भन्दा आधारभूत भए। कपी टेक्स्ट पछाडि कुरो भएन साथी है। बेसिक काम के गर्छ यसले थाहा छैन, पढ्नु भएको छैन? इनपुट गर्ने, प्रोसेसिङ गर्ने, आउटपुट निकाल्ने र स्टोर गर्ने। यी चारवटा भने के हो यसका बेसिक कार्यहरू? कम्प्युटरका बेसिक फङ्सन वर्क भनेर आयो भने अब के लेख्नुहुन्छ? इनपुट गर्छ, यी प्रोसेस गर्यो, इनपुट लियो, स्टोर डेटा गर्यो है। कपी पेस्ट भने के हो त्यो भन्दाखेरि त्यो त फरक कुरा भयो नि। कपी र पेस्ट कहाँ हुन्छ अब भन्दाखेरि डकुमेन्टहरू बनाउँदाखेरि कपी र पेस्ट टाइप गर्दाखेरि भयो, त्यो त बेसिक कार्यभित्र परेन नि त है। त्यही भएर तपाईँहरू सामान्य कुरा पनि बिगार्दै हुनुहुन्छ है। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। यसरी आयोगमा गयो भने त सिधै गुल्टिहाल्यो साथीहरू। ल ओके, ल नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि। त्योभन्दा अगाडि हामीसँग 75 सेट छ है, विद्या विकास पब्लिकेसनको माध्यमिक तहको र आधारभूत तहको पनि छ। ल पदम सरको, मित्र सरको र कैलाश सरको संयुक्त लेखनमा बुकहरू छ। तपाईँहरूले यो सेट किनेर अझै आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है त। ओके, ल नेक्स्ट क्वेसन हेर्नु सबैले, 12 नम्बर क्वेसन नम्बर 12। ल नयाँ भर्ना भई आएका वा अन्य विद्यालयबाट स्थानान्तरण भई आएका विद्यार्थीहरूको विवरण विद्यालयले इमिस सफ्टवेयरमा प्रविष्टि गर्दा कुन बटनको प्रयोग गर्नुपर्छ? सब्जेक्ट, टिचर, स्टुडेन्ट, रिपोर्ट। कुन बटन प्रयोग गरिन्छ? ल के 12 को पहिलो कमेन्ट आयो, 12 को सी भन्नुभयो। Ramesh D, Anil D, Navraj Bhatt C, Janaki Gautam D. तपाईँहरू अब बिस्तारै माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राविको शिक्षक बन्दै हुनुहुन्छ भने तपाईँहरूले पनि इमिस भर्नुपर्ने हुनसक्छ है। अब विद्यालयमा जनशक्ति अरू उपलब्ध छैन भने आफैले कार्य गर्नुपर्ने हुनसक्छ। नर्मल्ली चाहिँ एकाउन्टेन्टले गर्ने हो, तर यो काम चाहिँ उसले गर्न सकेन, भ्याएन भने हामीले पनि गर्नुपर्ने हुनसक्छ नि, अरू टिचरहरूले पनि। त्यसैले तपाईँले इमिसको बारेमा चाहिँ बेसिक कुरा जानेर है बस्नु राम्रो हो के। कमल थापा, खेम, अनिता, सपना, लीला, नितु, ललिता, दीपक साउद, ओके, ल निरु। अब हामी यसको एन्सर चाहिँ गरौँ, के रहेछ हेर्नुहोस् है। एन्सर हामी हेर्छौँ यसको अब। ल सब्जेक्ट, टिचर, रिपोर्ट, स्टुडेन्ट। यो त तपाईँको लागि सजिलो क्वेसन हुन सक्थ्यो होला साथीहरू। हेर्नुहोस् के छ क्वेसन, तपाईँ राम्रोसँग हेर्नुहोस् न। नयाँ भर्ना भएर आएका के को आएको छ? विद्यार्थीको हो नि त। भने पछाडि कहाँ जानु पर्यो? स्टुडेन्टमा जानु पर्यो नि त। विषय छुट्टै भयो, टिचर छुट्टै भयो। रिपोर्टबाट त हामी के गर्ने? मार्कसिटहरू प्रिन्ट गर्ने हो है रिपोर्टबाट। यसबाट विषयहरू मिलाउने, यसबाट टिचरको चाहिँ त्यो थप्ने घटबड गर्ने, त्यसलाई चाहिँ एडिट गर्ने काम चाहिँ टिचरबाट हुन्छ है त। ल अहिलेको इमिसमा चाहिँ 8वटा बटन छन् है त। अहिले 8वटा बटनहरू छन् अहिले। ल हेर्नुहोस्, 8वटा बटनहरू छन् अहिलेको इमिसमा। ओके, ती के के हुनु भन्नु त मलाई? स्टुडेन्ट, टिचर, फिजिकल है, स्टुडेन्ट, टिचर, फिजिकल, रिपोर्ट्स, अहिले इआई पनि छ। यस, इआई पनि थपेको, गुड गुड, 9वटा है। ल 9वटा इआई थपेको छ अहिले, 9वटा रिपोर्ट भयो है। त्यो पछाडि सब्जेक्ट होला, अर्को एउटा सब्जेक्ट आयो कि आएन? सब्जेक्ट, सेट इयर भन्ने छ, इआइई छ, 9वटा छ अहिले है त, थपेको छ एउटा। स्टाफ 1 2 3 4 5 6 7 8, मिसेलेनियस, ल 9वटा है, 9वटा भयो ल। ओके, आजको लागि हेर्नुहोस् त नेक्स्ट क्वेसन के रहेछ? 13, शिक्षक सेवालाई समावेशी बनाउन कतिसम्म वर्गीकरण गरेको छ? ल कमेन्ट गर्नुहोस्। शिक्षक सेवालाई समावेशी बनाउन कति समूहमा वर्गीकृत गरिएको छ? 5, 6, 7, 8। ल कमेन्ट गर्नुहोस् त। 13को एबिसिडी। ल सपना भण्डारी 13को ए, निर्मला 13को बी, सुरज, गोमा, विनोद, सूर्य, निर्मला, अध्यापन, पुष्कर, अनिल, सापकोटा 8 भन्नुभयो है। गोमा आचार्य 6 समूह भन्नुभयो। ओके, विनोद पराजुली 5, रामबाबु 6, बिन्दास 6वटा। ल ओके, यसको एन्सर प्रायः मिलाउनु भएको छ है। ल पार्वती, सीताराम, लेखनाथ, कमला साउद, ठिक छ। चेक गरौँ यसको एन्सर के रहेछ। ल 5 6 त एन्सर भइहाल्यो। हेर्नुहोस् है, 7 र 8 6 ग्रुपमा छ नि त अहिले। ल भन्नुहोस् कुन कुन छ, कुन कुन छ भन्नुहोस् त, कुन कुन छ? पहिलो महिला, दोस्रो आदिवासी जनजाति, तेस्रो मधेसी, चौथो दलित, पाँचौं अपाङ्ग, छैटौं पिछडिएको क्षेत्र। के पनि छ भन्दाखेरि महिला 33%बाट 2% मुस्लिम महिला र 3% दलित महिला पनि छुट्याइएको छ है। 2% मुस्लिम महिला, 3% दलित महिला पनि छ है साथीहरू। ल ओके, ल आजको लागि हेर्नुहोस् त नेक्स्ट क्वेसन के रहेछ। ल नम्बर 14, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिको लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? अध्यक्षको नियुक्तिको लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? ल, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, मन्त्रालयको सचिव, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको सदस्य, शिक्षा हेर्ने। ल साथीहरू कमेन्ट गरौँ त, कुन रहेछ हेरौँ। ल के सापकोटा चम्पा लोकसेवा आयोगको अध्यक्ष भन्नुभयो, सुरज सी हुन्छ, रामकुमार, उर्मिला, रामपन्त, लीला, ओके अजय, राज्यलक्ष्मी, ओके सकु, सीता, सविता, खेम, ल के पुनम आले, ठिक छ। अब ख्यातिप्राप्त शिक्षाविद मध्येबाट मन्त्रालयले मनोनित गरेका दुईजना, एकजना महिला चाहिँ कम्तीमा हुनु पर्यो है। दुईटै महिला भए पनि हुन्छ। साउन्ड आएको छ? एकपल्ट हेर्नुहोस् त, चेक गर्नु साउन्ड अहिले आयो कि छैन? एकपल्ट साउन्ड चेक गर्नुहोस् त, के भयो? ओके आयो भन्नुभयो। ल सपना, धन्यवाद सपना भण्डारी। ल के हेर्नुहोस् है, ख्याति प्राप्त शिक्षाविदहरूमध्येबाट मन्त्रालयले मनोनित गरेका दुईजना, एकजना महिला चाहिँ अनिवार्य हुनु पर्यो है। ल लोकसेवा आयोगको अध्यक्ष यसको एन्सर भइहाल्यो। ल आजको लागि हेर्नुहोस् त लास्ट क्वेसन के रहेछ, अन्तिम प्रश्न हेर्नु है। मुख्यमन्त्रीको नियुक्ति कसले गर्छ? राष्ट्रपति, प्रदेश प्रमुख, बहुमत प्राप्त दल, प्रदेश सभा। ल के 15 को हेर्नु सबैले, चेक गर्नुहोस् एन्सर अनि कमेन्ट गरिदिनुहोस् त। मुख्यमन्त्रीको नियुक्ति कसले गर्छ? राष्ट्रपति, प्रदेश प्रमुख, बहुमत प्राप्त दल, प्रदेश सभा। ल सपना भण्डारी, विनोद सापकोटा, नितु राई, अञ्जली, निर्मला, कल्पना, बबिता, ल सन्जिला है, सन्जिला महतो, दमरा, कल्पना, सन्तोषी, अझै कमेन्ट गर्नुहोस् त, राज्यलक्ष्मी। ल साथीहरू अझै कमेन्ट गर्नुहोस् त, मुना मगर है, ठिक छ। ल के यसको हामी एन्सर गरौँ। राष्ट्रपति होइन, बहुमत प्राप्त दल पनि होइन, प्रदेश सभा होइन, कसले रहेछ? प्रदेश प्रमुखले मुख्यमन्त्रीको नियुक्ति गर्छ। को रहेछ? प्रदेश प्रमुखले गर्छ। कसको? मुख्यमन्त्रीको। अनि के हुन्छ? प्रदेश प्रमुखलाई चाहिँ कसले हो फेरि? राष्ट्रपतिले है, राष्ट्रपतिले नियुक्ति गर्ने है त। प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्त गर्ने। ल हेर्नुहोस् त, अब आज कति मिल्यो? पद खारेज भइसकेको छ भन्नुभयो परेछ। ल के कति मिल्यो चेक गर्नुहोस् त, कतिवटा मिल्यो? ल के साथीहरू, ल हेर्नुहोस् त, पढाइ सेवामा तपाईँले विशेष अनलाइन कक्षाहरू पाउन सक्नुहुनेछ। एकदम सुलभ सस्तो शुल्कमा तपाईँहरूले चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र भन्दै तपाईँहरूको पढाइलाई चाहिँ अगाडि बढाउनुहोस् है। ओके, ठिक छ भन्दै हामी आजको लागि बिदा हुन्छौँ। सबैलाई गुड नाइट है।